स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। तपाईहरु घरमै बसेर अध्ययन गर्ने मित्रहरूको लागि सहयोग पुगोस् भन्ने हिसाबले मैले यो भिडियोहरू बनाउँदैछु, एकदमै महत्त्वपूर्ण हुनेछ। आजको भिडियोमा म तपाईहरुलाई जापानमा अभिवादन कसरी गर्ने, नमस्ते भन्ने त हुँदैन, तैपनि गुड मर्निङ गुड आफ्टरनुन भन्ने तरिकाहरू कसरी भन्ने भन्ने सिक्न गइरहेका छौँ। कसरी भन्ने। त्यसैगरी मेरो भिडियोहरूलाई वान बाई वान 30-35 दिनको भिडियो बेसिक कुराहरू हेर्नुभयो भने बेसिक कुराहरू एकदमै राम्रोसँग बुझ्न सक्नुहुनेछ र त्यसपछि किताबमा पनि अध्ययन गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। अब म तपाईहरुलाई अभिवादन कसरी गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु, हेरौँ। आइसाचु नो कोटोबा। आइसाचु भनेको अभिवादन हो। अभिवादन। नो भनेको को भन्ने अर्थ लाग्छ, कोटोबा भनेको शब्द अथवा वाक्य भन्ने बुझिन्छ। अब हेरौँ, ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको गुड मर्निङ। ओहायो गोजाइमास भनेको गुड मर्निङ, बिहानको नमस्कार भनेर बुझ्नुहोला। गुड आफ्टरनुन। कोनिचिवा भनेको गुड आफ्टरनुन। कोनबानवा भनेको गुड इभिनिङ। कोनबानवा भनेको गुड इभिनिङ हो। ओयासुमिनासाई भनेको गुड नाइट भन्ने बुझिन्छ। सायोनारा भनेको गुड बाई भन्ने अर्थ दिन्छ। माता आसिता भनेको भोलि भेटौँला। माता आइमास्यो भनेको फेरि भेटौँला। डोमो भनेको thanks. यो आरिगातो गोजाइमास भनेको धन्यवाद भन्ने अर्थ दिन्छ। यसले thank you भन्न खोजेको हो। कहिलेकाहीँ आरिगातो मात्रै भने पनि भन्छ। यो दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद भन्ने अर्थ दिन्छ। यो दुईवटै प्रयोग भएमा। यो लास्टको दो इतासिमासिते भनेको you are welcome, मतलब धन्यवाद भनिसकेपछि भन्ने एउटा शब्द हो। तपाईहरुले देखिहाल्नुभयो यहाँ स्क्रिनमा आइसाचुको कुराहरू, हैन। आइसाचु भनेको अभिवादन एउटा जापानमा एकदमै महत्त्वपूर्ण हुन्छ। आइसाचु गर्दा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब देखिसक्नुभयो आइसाचुको शब्दहरू। आइसाचु भनेको अभिवादन, नो भनेको को भन्ने शब्द हो, कोटोबा भनेको शब्द अथवा वाक्य भन्ने बुझिन्छ। जस्तै बिहान गुड मर्निङ भन्दाखेरि ओहायो गोजाइमास भनेर भन्नुपर्ने रहेछ। ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेर भन्नुहोला। ओहायो गोजाइमास भन्दाखेरि आँखा तल पनि गर्नुपर्ने हुन्छ। अब नेक्स्ट हेरौँ, कोनिचिवा भनेको गुड आफ्टरनुन, कोनबानवा भनेको गुड इभिनिङ, ओयासुमिनासाई भनेको गुड नाइट, सायोनारा भनेको गुड बाई, माता आसिता भनेको भोलि भेटौला, माता आइमास्यौ भनेको फेरि भेटौला, डौमो भनेको धन्यवाद, आरिगातो गोजाइमास भनेको पनि धन्यवाद, डौमा आरिगातो गोजाइमास यो र यो मिक्स आयो भने धेरै धेरै धन्यवाद भन्ने हुन्छ। त्यसपछि यसको उत्तरमा चाहिँ दौ इतासिमासिते भनेर पनि भन्न सकिन्छ। यो चाहिँ रिप्लाई गर्ने बेलामा हो। अभिवादनको केही अंशहरू हेरौँ। अघि छुटेका इरासेमासे भनेको स्वागत छ, पाहुनालाई स्वागत गर्दा इरासेमासे भनेर भन्नुपर्ने हुन्छ। इरासेमासे भनेर भन्नुहोला। त्यसै गरी सुमिमासेन भनेको एक्सक्युज मी अथवा सरी, सिचुरेसिमास भनेको पनि एक्सक्युज मी अथवा सरी। यो सिचुरेसिमास चाहिँ अफिसहरू रुमहरूमा प्रवेश गर्दा प्रयोग गर्नुहोला भने सुमिमासेन जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। तपाईहरुले क्षमा माग्नु पर्यो भने पनि सुमिमासेन भनेर भन्नुपर्ने हुन्छ। यसरी अभिवादनको शब्दहरू प्रयोग गर्नुहोला। आजको यस भिडियो तपाईहरुलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सनुहोला। आजको भिडियो यति नै, सायोनारा।